नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि अत्यावश्यक सामग्री ढुवानीका लागि सम्बद्ध पक्षलाई आग्रह गरेको छ। निर्वाचनमा प्रयोग हुने निर्वाचन सामग्री ढुवानीका लागि हेलिकप्टर, ट्रक, कन्टेनर प्रयोग गरिनेछ। ढुवानीका लागि कुरियर सेवा सञ्चालन गर्ने फर्म वा कम्पनीलाई सूचीकृत हुन आउन आयोगले आग्रह गरेको छ। आयोगले सूचीकृत हुन इच्छुक फर्म वा कम्पनीलाई आवश्यक शर्त पूरा गरी आवेदन दिन भनिएको छ। सम्बन्धित निकायबाट सेवा सञ्चालन गर्न प्राप्त गरेको इजाजत पत्र, मूल्य अवृद्धि कर दर्ता प्रमाणपत्र र आर्थिक वर्ष 2081-82 सम्मको कर चुक्ता प्रमाणपत्र र विगत 3 आर्थिक वर्षको कारोबार विवरण खुलेको प्रमाणपत्रको प्रतिलिपि पेश गर्न आयोगले आग्रह गरेको छ। हेलिकप्टर भाडामा लिनका लागि पछिल्लो 3 आर्थिक वर्षको न्यूनतम औसत वार्षिक कारोबार रकम रु 3 करोड बराबरको हुनुपर्नेछ। दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूचीमा रहेका उम्मेद्वारको विषयले चर्चा पाइरहेको छ। खास गरी समानुपातिकको मर्म विपरीतका अनुहारलाई समेटिएको भन्दै दलहरूको आलोचना भएको हो। अघिल्ला निर्वाचनमा पनि यो आलोचनाबाट मुक्त नभएका पुराना र ठूला दलहरूमा मात्रै होइन, वैकल्पिक र नयाँहरूमा पनि यो समस्या देखिएको छ। समानुपातिक तर्फको नामावलीको सबैभन्दा बढी रासोपाभित्र आलोचना भइरहेको छ भने राप्रपाभित्र पनि समस्या देखिएको छ। राप्रपा र राप्रपा नेपालबीच एकता गर्ने निर्णयसँगै राजेन्द्र लिङ्गदेन र कमल थापा पक्षबाट हतार हतारमा बुझाइएको बन्द सूचीले पार्टीभित्र मतभेद सिर्जना भएको हो। राप्रपाले 110 जना उम्मेद्वारको सूची निर्वाचन आयोगमा त बुझाएको छ, तर कतिपय क्षेत्र जिल्लाबाट समानुपातिकमा सिफारिसमा नपरेका नेताहरूलाई पनि केन्द्रबाट सिधै नाम राखिएको र नेताका श्रीमतीलाई पनि समानुपातिक सूचीमा समावेश गरेको भन्दै पार्टीभित्र विवाद भइरहेको छ। साथै कमल थापा नेतृत्वको राप्रपा नेपालबाट पठाइएका मध्ये अधिकांशको नाम समावेश नगरिएको र केही नाम समावेश गरे पनि क्लस्टरको अन्तिममा मात्र नाम राखेको पाइएको नेताहरूले बताएका छन्। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन अनुष्ठित भएसँगै पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सहमति बिनै विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाएका छन्। महामन्त्रीद्वयले विशेष महाधिवेशन आह्वान गरेपछि काङ्ग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले आज दिउँसो 3 बजेका लागि बैठक बोलाएका हुन्। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यलाई उपस्थित हुन भनिएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन स्थगितको घोषणा गरेर विशेष महाधिवेशनका लागि अगाडि बढेपछि सभापति शेरबहादुर देउवाले हिजो दिउँसो कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता शेखर कोइराला, मिनेन्द्र रिजाल, रमेश लेखक लगायतसँग छलफल गरेका थिए। देउवाले अहिले बिहान आफूपक्षीय नेताहरूको बैठक पनि बोलाएका छन्। काङ्ग्रेस महामन्त्रीद्वय थापा र शर्माले हिजो सूचना निकालेर औपचारिक रूपमा विशेष महाधिवेशन आह्वान गरेका हुन्। सूचनामा पुस 26 गतेदेखि 28 गतेसम्म गर्ने भनिएको नियमित महाधिवेशन पनि स्थगन भएको जनाइएको छ। महामन्त्रीद्वय थापा र शर्माले 54% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरी केन्द्रीय कार्यालयमा दर्ता गराएको विशेष महाधिवेशनको मागलाई सम्बोधन गर्ने प्राथमिक विकल्प नियमित महाधिवेशन भएको, तर नियमित महाधिवेशन निर्धारित समयमा सम्पन्न हुन नसक्ने अवस्था सिर्जना भएपछि फेरि पनि विकल्पका रूपमा विशेष महाधिवेशन नै अघि आएको उल्लेख गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले आगामी प्रतिनिधि सभाको चुनावअघि दल र नागरिक समाजबीच राष्ट्रिय समझदारीका लागि अपिल गरेका छन्। थापाले देशमा देखिएका राजनीतिक र प्रशासनिक समस्या समाधानका लागि चुनाव मात्रै पर्याप्त नभएको उल्लेख गर्दै एक किसिमको राष्ट्रिय समझदारीको लागि अपिल गरेका हुन्। थापाले अहिले दलहरूमा देखिएको समानुपातिकको सूची निर्माण तथा नेतृत्व चयन र प्रशासनिक क्षेत्रमा देखिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक परिषदको समस्या उजागर गर्दै ती समस्या समाधानका लागि चुनाव र नयाँ बन्ने सरकार मात्रै पर्याप्त नभएकोले दल र नागरिक समाज बसेर छलफलपछि एक खालको राष्ट्रिय समझदारी गर्नुपर्ने बताए। उनले आफ्ना मतहरूलाई छोडेर भ्रष्टाचार र सरकार लगायतका विषयमा गर्नुपर्ने संस्थागत सुधारका सन्दर्भमा विधानमा के के कुरा बदल्नुपर्ने हो, कानुनमा के के कुरा बदल्ने हो, संविधान संशोधन के के गर्ने हो, यो कुरामा सबैले समझदारी गर्न सकिने बताएका छन्। गत आर्थिक वर्ष गत भदौ 23 र 24 गतेको आन्दोलनको क्रममा भएको घटनाको सत्य तथ्य पत्ता लगाउन गठित जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको छ। बिहिबार सिंहदरबारमा प्रधानमन्त्री सुशीला कार्कीसँगको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले ओलीलाई बयानका लागि पत्र काट्ने तयारी गरेको बताएका हुन्। प्रधानमन्त्री कार्कीले काम कहाँसम्म पुग्यो भन्ने बारे जिज्ञासा राखेको र आफूले जानकारी गराएको उनको भनाइ छ। साथै अध्यक्ष कार्कीले एक महिना समय थप भएको र सोही समयभित्र प्रतिवेदन सरकारलाई बुझाउने तयारीमा आफू रहेको पनि बताएका छन्। काङ्ग्रेस नेता एवं तत्कालीन गृहमन्त्री रमेश लेखकको बयान सकिसकेको कार्कीको भनाइ छ। साथै अध्यक्ष कार्कीले अध्यक्ष ओली बयानका लागि आउन नआयो भने त्यही बेलामा थप निर्णय हुने उल्लेख गरेका छन्। सशस्त्र प्रहरीको गोली प्रहारबाट सुनसरीको कोशी गाउँपालिका एक लौकहीका विजय शाहको ज्यान गएपछि हिजो दिनभर जसो तनावग्रस्त बनेको लौकही सौम्य भएको छ। सुनसरीको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेको अध्यक्षतामा जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकमा सहमति भएपछि लौकहीको अवस्था सामान्य भएको हो। घटनाको निष्पक्ष छानबिन गरी दोषीपर कारवाही गर्ने, मृतकको परिवारबाट सशस्त्र प्रहरीमा जागिरका लागि इच्छा राखेमा सहयोग गर्ने, काजप्रिय खर्च बापत पीडित परिवारलाई 1 लाख रुपियाँ सशस्त्र प्रहरीले दिने, लौकहीमा अर्को सशस्त्र प्रहरीको टोलीलाई पठाई पुरानोलाई फिर्ता ल्याउने सहमति भएको बताइएको छ। सर्वपक्षीय सहमतिपछि मृतक पक्षका आफन्त र स्थानीयले आन्दोलनरत पक्षलाई आन्दोलन र प्रदर्शन फिर्ता लिन आग्रह गरेका छन्। गत भदौमा जेनजी आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको 5.5 अर्ब रुपियाँ दावी रकम बिमितलाई भुक्तानी गरिएको छ। क्षतिको निर्जीवन बीमा कम्पनीमा परेका 3316वटा बीमा दावीको करिब 23 अर्ब 47 करोड रुपियाँ दावी रकम मध्ये हालसम्म अग्रिम भुक्तानी समेत गरी करिब 5 अर्ब 48 करोड 25 लाख बिमितलाई भुक्तानी गरिएको नेपाल बीमा प्राधिकरणले जनाएको छ। प्राधिकरणमा 14 निर्जीवन बीमा कम्पनी र 4 लघु निर्जीवन बीमा कम्पनीबाट प्राप्त अद्यावधिक तथ्याङ्क अनुसार अग्रिम भुक्तानी समेत गरी भुक्तानी भएको कुल दावी रकममध्ये सम्पत्ति बीमातर्फ 712वटा बीमा दावीका करिब 19 अर्ब 5 करोड मध्ये करिब 3 अर्ब 93 करोड 59 लाख र मोटर बीमातर्फ 2321वटा बीमा दावीको करिब 3 अर्ब 46 करोड 16 लाख मध्ये करिब 1 अर्ब 39 करोड 25 लाख रुपियाँ भुक्तानी भएको छ। यसैगरी इन्जिनियरिङ तथा ठेक्का जोखिम बीमातर्फ 226वटा बीमा दावीको करिब 55 करोड 39 लाख मध्ये करिब 8 करोड 36 लाख, परिवहन बीमातर्फ 12वटा बीमा दावीको करिब 1 करोड 69 लाख मध्ये करिब 1 करोड 55 लाख र अन्य बीमातर्फ 45वटा बीमा दावीको करिब 38 करोड 40 लाख मध्ये करिब 5 करोड रुपियाँ अग्रिम भुक्तानी समेत गरी दावी रकम भुक्तानी भएको प्राधिकरणले जनाएको छ। स्विजरल्यान्डको क्रान्स मोन्टाना स्की रिजोर्टमा नयाँ वर्ष मनाउने क्रममा भएको आगलागीमा करिब 40 जनाको मृत्यु भएको बताइएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार आगलागीमा जलेर मृत्यु भएका व्यक्तिहरूको अवस्था अत्यन्त गम्भीर भएकाले तत्काल पहिचान गर्न नसकिएको इटालीका विदेश मन्त्रालयले जनाएको छ। यसअघि स्विस अधिकारीहरूले दर्जनौं मानिसको मृत्यु भएको बताउँदै आएका थिए, तर यकिन संख्या सार्वजनिक गरेका थिएनन्। यसैबीच स्विजरल्यान्डका राजधानी बर्नस्थित बेलायती दूतावासले सामाजिक सञ्जाल एक्स मार्फत एक विज्ञप्ति जारी गर्दै घटनाबारे जानकारी गराएको छ। दूतावासका अनुसार क्रान्स मोन्टानामा भएको आगलागीमा विभिन्न देशका नागरिक प्रभावित हुन सक्ने सम्भावना रहेको र आपतकालीन सेवा सक्रिय रूपमा उद्धार तथा व्यवस्थापनमा जुटिरहेको उल्लेख गरिएको छ। बेलायती दूतावासले अहिलेसम्म सहायता माग गर्दै आफूहरूलाई कुनै औपचारिक अनुरोध नआएको पनि जनाएको छ। यद्यपि विदेशमा रहेका बेलायती नागरिकलाई 24 घण्टा सहयोग गर्न दूतावास तयार रहेको स्पष्ट पारेको छ। आगलागीको कारणबारे हालसम्म कुनै आधिकारिक जानकारी सार्वजनिक गरिएको छैन। स्विस प्रहरीले घटनाको थप अनुसन्धान जारी रहेको जनाएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निवास लक्षित गरेको ड्रोनलाई रुसी प्रतिरक्षा प्रणालीले खसालिदिएको रुसले दावी गरेको छ। नोभगोरोड क्षेत्रमा सोमबार खसालिएको युक्रेनी ड्रोनबारे रुसी विश्लेषणले यसरी राष्ट्रपति पुटिनको निवास लक्षित गरेको देखाएको क्रेमलिनले जनाएको छ। मन्त्रालयका अनुसार ड्रोनको नेभिगेसन प्रणालीको विशेष प्राविधिक जाँचका क्रममा विशेषज्ञहरूले विमान ड्रोनमा लोड गरिएको फ्लाइट मिसन फाइल निकाल्न सफल भएका हुन्। विमानको तथ्याङ्कको विश्लेषण नोभगोरोड क्षेत्रमा राष्ट्रपति निवासको कुनै एक भागलाई निशाना बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। मन्त्रालयले अनुसन्धानका क्रममा प्राप्त सामग्रीहरू स्थापित सञ्चार च्यानलहरू मार्फत थप पुष्टिका लागि संयुक्त राज्य अमेरिकामा पठाइने बताएको छ। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।